आएको भए पनि योपालि रूपसिंहलाई भोट दिनु होला।
इन्डिङै पो बनाउनु बिर्सेको कि। हामी बाबा चाहिँ आनन्दले बसिराख्नु भएको हुन्छ।
ए साथीहरू, म त बाघ तोड्छु यहाँ।
के दोकान? म त साथीहरू, मेरो त खुट्टा काम्दैन, फिलिले कुदिदिन्छु।
भयो, भयो, भयो।
Hello everyone, welcome welcome back to my YouTube channel साथीहरू। सो टिना श्रेष्ठको भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आज चाहिँ स्टार्ट गर्दैछु मेरो भ्लग। अनि साथीहरू, मैले चाहिँ यो सुरुमा चाहिँ भिडियो बनाउनै बिर्सेछु क्या, यो सोचै आएन। अनि पुरै रेडी भइसकेर मात्रै पो म त यस्तो सोचाइ क्या, भिडियो बनाउँथ्यो, भ्लग बनाउँथ्यो मेरो आज भनेर है। अनि साथीहरू, आज चाहिँ हामी पाथिभरा मन्दिर जाँदैछौँ, ताप्लेजुङ भने सरी, इलामको पाथिभरा मन्दिर जाँदैछौँ मेरो दिदी भेनाको फ्यामिलीसँग। अनि साथीहरू, हिजोको भ्लग पनि हजुरहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला र आजको भ्लग पनि कमेन्ट गर्ने कस्तो हुन्छ होइन। सो मैले धेरै धेरै दिनपछि बनाएर होला नि त साथीहरू, मजाले एडिटहरू पनि गर्नु आउँदैन, प्लस यो के के बोल्ने त्यो पनि आउँदैन, अलिअलि बोल्ने हो, छोटो भिडियो बनाउने त्यही हाल्ने हो। साथीहरू सबैजनाले स्किप नगरी हेरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। साथी यहाँ हुन्छ हाम्रो सोल्टिनी, हामी जाने टोलीहरू चाहिँ कति यहाँ यता हुन्छ भेना, यहाँ बा मम्मी, कतिजना छौँ? 1, 2, 3, 4, 5, 6, 7जना रहेछौँ टोटल। फेरि दिदी पनि रेडी भएर आइसक्नु भएको हुनुहुन्छ, एकदम बेहुली जस्तो हुनुभएछ फेरि नयाँ दुलहन। र साथीहरू, मेरो आजको आउटफिट चाहिँ यस्तो रहेको छ। मेरो आजको आउटफिट चाहिँ यस्तो रहेको छ, घुम्नु पनि दिन्छु एकचोटि। कस्तो देख्छ साथीहरू, सबैजना कमेन्ट पनि गरिदिनु होला है। ल साथीहरू, हामी सफारी पनि आइसकेको छ, ठ्याक्क यता रहेछ, म त आइदिनु भयो। गयौँ बस चढ्न साथीहरू, हामी चाहिँ बसमा जान्छौँ बिर्तामोडसम्म, त्यहाँदेखि चाहिँ रिजर्भ गरेर जाने हो। र साथीहरू, हामी चाहिँ इटहरीको गोलो चोक आइपुगिसक्यौँ सफारीमै। देख्न सक्नुहुन्छ यहाँ छ गोलो चोक हाम्रो इटहरी।
कति भयो? 6:30 भयो।
सुनसरी जिल्ला। पुकु कहाँ जानु लागेको? गाडीमा कहाँ जाने? देउती माताकोमा भनौँ न। बसमा बसेको छौँ इबीमा। अहिले चाहिँ हाम्रो परिवार मात्रै छौँ, अब अहिले मान्छेहरू अलिअलि हालेर अनि सो गाइज, हामी चाहिँ अहिले यहाँ बिर्तामोड आइसकेको छौँ। अब यहाँबाट चाहिँ फेरि अर्को गाडीमा अब जाने हो इलामतिर। रिजर्भ पनि अघि गरिसकेको छ, अब इलामतर्फ जाने हो। ल है साथीहरू, अब चाहिँ हामी पाहाडतिर लागि, पाहाडतिर चढिसकेको छ अब चाहिँ गाडी। यहाँ सिकिस्तै हुनुहुन्छ हाम्रो सोल्टिनी, यता नि निन्द्रा पुऱ्याएर उठेर होला अहिले अलिक मेरो पनि तिनजनाले हामी इलाम आइपुगिसकेको छौँ मन्दिर जाने बाटोमा।
हामी एक ठाउँ हो, उनीहरू आफ्नो आफ्नो किन्नुपर्ने अरे कि।
अब यहाँनिर पूजा गर्ने सामानहरू किनेर चाहिँ अनि पूजा गर्न जाने हो।
कसरी पैसा कसरी राख्नुभयो?
यहीँ है। ल साथीहरू, हामीले चाहिँ किनिसकेको छौँ, देखाउनु यहाँ हाम्रो सोल्टिनी यहाँ सिकिस्तै हुनुहुन्छ। अब सुरुमा चाहिँ हामीले जहिले पनि पाथिभरा माताकोमा जानुभन्दा अगाडि चाहिँ यहाँ यसरी गणेश भगवान्कोमा जानुपर्छ। यहाँ चाहिँ गणेश भगवान् हुनुहुन्छ, यहाँ पूजा गर्ने साथीहरू सुरुमा, अनि मात्रै जाने उता। कस्तो स्पिड आएको गाडीहरू। के साह्रो हतार पर्छ भने।
पैसा देऊ देउती मातालाई। उहाँ उता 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 उता।
साथीहरू, हामी अब नबान्ने, कस्तो राम्रो राम्रोहरू सामानहरू त नबान्ने।
अहिले यहाँ सोल्टिन र म मात्रै छौँ साथीहरू। भइसक्यो छ खोजेर नबान्ने, होइन नबान्ने, यहाँ बर्की छ
बाँधेर जान्छन् शिर खाली। यतै भएर चाहिँ बाँध्नु परेको थियो
होइन, बर्की छ त नि,
कि के हो? ए
खाली शिर अब त्यही क्या, त्यही भएर बर्की छोपेर पूजा गर्ने हो।
त्यही भएर हो। त्यो चाहिँ के हो?
साथीहरू त्यो चाहिँ विक्रमलाई भनेको नि, आइडिया हुनु परेन।
बिउटार हो। ए
साथीहरू हामी चाहिँ अहिले यहाँ दुईजना मात्रै छौँ, सोल्टिनी सोल्टिनी। अनि हामीले चाहिँ यहाँ सामान पूजा गर्ने सामान चाहिँ यसरी झोलामा राखेको छौँ, सजिलो हुन्छ नि त माथि जान, एक घन्टै लाग्छ होइन।
यस
बाबा मम्मी भेना दिदी भेनाहरू चाहिँ अघि माथि अघि गइसक्नुभयो, कहाँ पुगिसक्नुभयो साथीहरू। हामी भेट्छौँ कि भेट्दैनौँ त हेरौँ, को छिटो हिँड्नु हुँदो रहेछ। अब यस्तो नि रहेछ हेर्नु न यहाँ साथीहरू, हेर्नु न यहाँ कस्तो राम्रो डेभलप, पुरै डेभलप भइसकेको रहेछ है साथीहरू यहाँनिर।
त्यही त भनेको तपाईँलाई मैले।
लास्ट टाइम चाहिँ म मेरो साथीहरूसँग आएको थिएँ।
भयो भयो भयो।
कति मजाले बजाउनु भएको हौ।
परदेशीबाट मौला सुन साइली
कति मजाले बजाउनु भएको हौ।
हजुर
विनय कि के पो भन्छ, विनय होइन, ए सारङ्गी।
होइन, सारङ्गी। बिनायो त यस्तो टुङ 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 त्यो राईहरूले बजाउँछ नि।
विनय त प्या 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 गर्ने होइन, सारङ्गी। ओ सेट सारङ्गी फिल्म हेरेर बिर्सेछु, त्यत्रो हेरेको झन् रुँदै
पूर्णबहादुरको सारङ्गी मुभीको याद आयो मलाई, ल बजेको देखेर।
रुँदै हेरेको बिर्सेछु। कट हिँड्दा पनि हुन्थ्यो नि, म त सर्टकट पो हिँडिदिन्छु त यहाँ त।
हुन्छ। ल अहिले हेर्नुपर्छ।
साथीहरू मलाई चाहिँ सजिलो बाटोभन्दा चाहिँ गाह्रै बाटो मनपर्छ, अप्ठ्यारो मनपर्छ हौ म त। साथीहरू सोल्टिन र मैले चाहिँ यहाँ सजिलो बाटोभन्दा अप्ठ्यारो बाटो नै रोज्यौँ। मलाई चाहिँ यस्तै बाटो नै मनपर्छ हिँड्नलाई चाहिँ, अनि चाहिँ पाहाडमा हिँडे जस्तो लाग्छ।
मलाई गाउँको याद आउँछ, पहाडमा होइन कि मलाई यस्तो बाटोमा हिँड्यो भने गाउँको याद आउँछ कि।
यस्तै त हुन्छ है सबै
जङ्गल जङ्गलै जङ्गलको बाटो।
सर्टकट। तर नेपालीहरूलाई जति नै सजिलो राम्रो बनाए पनि पच्दैन,
मान्छे पछ्याउँदा
खालि सर्टकट। पाथिभरा माता कि चाहिँ
ल
सर्टकट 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 सर्टकटमा कहाँ पुग्नु होला है। फाइनली साथीहरू आइपुग्यो पाथिभरा मन्दिर, माता भएकोमा माताको सन्तानहरू आइपुग्यौँ, छोराछोरी। मुटुको धड्कन त ठिकै छ नि। र सोल्टिनी
मलाई यो बनाउनु मन लाग्यो,
साह्रै गर्नुपर्छ। यहाँ बनाउन जान्छु त,
बनाइदिनु।
यो बिग्रेकोहरूको पनि बनाइदिँदा हुन्छ होला त होइन? यसलाई के
बाँदरसँग सचेत हुनु होला। बाँदर आइफोन पाएर।
साथीहरू यहाँ जाडो चाहिँ यस्तो छ नि, जाडो छ तर पनि यो धेरै हिँडेर होला पुरै गर्मी क्या, पसिना आइसकेछ। आमामा कति भिड आछ त, स्याटरडे भएर होला। हाम्रो टोलीहरू चाहिँ यतै हुँदो रहेछ, बाटोमै भेटेको।
राम यसले पनि दियो मागेर पो।
साथीहरू अब चाहिँ हामी बल्ल बल्ल हाम्रो पाथिभरा माता भएकोमा चाहिँ जाँदैछौँ। पाथिभरा माताको नजिकै छौँ अब चाहिँ। यहाँ हेर्नु न नरिवलहरू यहाँ छ है, बाँदरदेखि चाहिँ एकदम सावधानी हुनु, लगिदिइहाल्छ नि नरिवलहरू त फेरि खानेकुराहरू। मम्मी ए लुकाउनु है,
सानो भाइ, सानो भाइ, जाऊ जुत्ता लिएर तिम्रो र मेरो।
छप छप पारेर हिँड्नुपर्छ साथीहरू। आहा झिमिक माल गायो भने जस्तो हुन्छ फेरि यहाँ। यहाँ हेर्नु न, उही लुट्नुको लागि हेर तयारी हेर्दैछ के के लिएको। आमामा साथीहरू कति धेरै भिडै आज त। म फर्स्टचोटि यत्रोचोटि आइसकेँ, आजसम्म म चारचोटि भयो, यत्रो भिड चाहिँ देखेको थिइनँ। आज शनिबारै भएर होला है। सबको फोटोसुटहरू हुँदैछ यतातिर। उहाँ दुर्गा माताकोमा जाउँ न सुरुमा, उहाँ जानु साथीहरू, हामीले गणेश भगवान्लाई चाहिँ तलै पूजा गरेर आइसकेको थियौँ। अब हामी सुरुमा यहाँ दुर्गा भगवान्कोमा जान्छौँ। फेरि जाने ठाउँ पनि छैन। दुर्गा मातालाई पूजा गरेर अनि म चाहिँ यहाँ पाथिभरा माताकोमा आउँछु, किनभने गणेश भगवान्लाई तलै पूजा गरिसक्यौँ नि त, फेरि डबल डबल गरेर जानु पर्दैन।
तर चिसो भएको राम्रो नि, तर चिसो भएको राम्रो नि।
पूजा सुजा गरेर नि प्रसाद पनि खाइसकेँ मैले चाहिँ साथीहरू।
सुमेर देवान हुनुहुन्छ मिरिक दार्जिलिङ भारतबाट। उहाँले पनि माताको चरणमा 320 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ।
आया, खुट्टै दुखिसक्यो, बिहानै इटरीबाट हिँडेको नि।
यहाँमा यहाँका सम्पूर्ण परिवारको सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको कामना गर्दै समस्त देवान परिवारको इच्छा आकाङ्क्षा मनोकाङ्क्षा माता
आज चाहिँ एकदम भिड रहेछ के, शनिबार भएर नि होला। यहाँबाट हो क्या सोल्टिनी, हेर्नु जाने बाटो।
अँ, थाहा छ।
पाथिभराले सधैँ पुरा गर्नुहोस्। जय माता दी।
यस्तो यहाँ बनाउँदै रहेछ नि। अनि के के सामानहरू पनि किन्ने, हेर्नु कति राम्रो राम्रो क्युट क्युट। वाउ। अब धनीमनी भएको भए त सबजनालाई लगिदिन्थेँ, लगिदिन्थेँ, छैन मैसँग, मै गरिब छु भनेर, गरिब छु भनेर। ल साथीहरू, अब म यहाँ चाहिँ के किन्दैछु भने मम्मीलाई पोते किनिदिनु पऱ्यो है एउटा पोते। कति राम्रो राम्रो, कति क्युट क्युटहरू सामान।
त्योभन्दा राम्रो राम्रो छ त दाइ चाबी
साथीहरू वाउ, चटपटे हेर्नु न, चटपटे। अनि खाएपछि भइहाल्छ छटपट।
जाऊ मुन्टो लास्टै
कस्तो मिठो हौ, भोक लागेर पनि हो कि भोकले होइन, बिहानैदेखिको केही पानी पनि नखाएको। कस्तो मिठो टेस्टी, हरहर बास्ना आइरहेको छ। साथीहरू, अब हामी तल झर्दैछौँ।
ठिकै छ नि है।
अब चाहिँ तल झरेको साथीहरू, आउँदा अहिलेको अर्कै बाटो आयौँ, झर्दा अर्कै बाटो। प्रायः भन्छ नि त मन्दिरहरू आउँदाखेरि आउँदा एउटा बाटो, जाँदा अर्को ढोका हो यस्तरीको भन्दो रहेछ नि त। यसरी हिँडेको चाहिँ राम्रो हो। यो चाहिँ भेनाहरूको, खोइ भेनाहरू नै हुनुहुन्न त। बाटो पनि कस्तो राम्रो छ यहाँ। यति माया गर्ने सोल्टिनी कहाँबाट पाउनु होइन साथीहरू। अब तल झरेर चाहिँ हामी खानाहरू खाइहाल्ने हो। अनि खाना खाएर कन्याम पनि घुम्न जाने, अनि मात्र घर फर्किने। स्किप चाहिँ नगरी हेर्नु है साथीहरू, मजाले एकदम मजाले राम्रोसँगले भिडियो बनाइदिएछु। सबैजनाले सपोर्ट गर्नु पर्यो डिना श्रेष्ठलाई। यो झर्ने बाटो चाहिँ एकदम ठाडो के, तल झर्दा पुरा खुट्टाहरू काम्छ, बिस्तारै झर्नुपर्छ। सिगा नै निस्किन आँट्यो हौ। चटपटै खाएर सास आयो, आनन्द। म त साथीहरू मेरो त खुट्टा काम्दैन, फिलिले कुदिदिन्छु।
अनि एउटा छुट्टै भएर गरेको होइन त दादा र देवा खानुहुन्न?
भेनाहरू आउनु भएन?
दुईजना आयो हो।
ए
तपाईँहरू खानु न त, तपाईँ पनि अनि फेरि खाना हामी।
हामी चाहिँ यसै ओसिसक्यो यार, बोकेको बोके भरे त हाम्रै पो रहेछ।
हामी देवा र दादालाई भनेको नि।
तिन ठाउँ गरेको क्या।
कस्तो खानु मन लागेको थियो ल।
भयो।
कस्तो ठाडो बाटो हो
देवा र टाढो।
साथीहरू। यहाँ हिँड्दा चाहिँ सेम क्या, म चाहिँ आर्मीमा भर्ती हुन गए जस्तो भयो। म्यादी म्यादी म्यादी, 1 2 1 2 3 1 2 1 2 3। को अन्त गर्नु त एकचोटि
उहाँ चाहिँ भर्ती हुनु गएको अरे लाउरेमा। लु जानुहोस्।
म्यादी पुलिसमा
म्यादी फटेङ्ग्रा वा ऊ फटेङ्ग्रा।
भयो भयो।
चलो जाके इलाज कराओ।
सो गाइस फाइनली हाम्रो चाहिँ पूजाहरू सम्पन्न भइसकेको छ। हाम्रो पाथिभरा मातालाई पनि हामीले भेटिसकेको छौँ, ढोगी पनि सक्यौँ। अनि साथीहरू हाम्रो यहाँ प्रसादहरू चाहिँ यहाँ झोलामा छ।
ओइ खाजा खाजा गर्छ त बाको क्या हो?
होइन
ओइ खाजा खाजा गर्छ त बाको क्या हो?
होइन यहाँ मान्छे हुन्छ। कस्तो
कहाँ हो? ए ए साथीहरू म त बाघ भनेर तोर्छ यार। अब जङ्गल छ के हो के नि?
साथीहरू मेरो भ्लग आजको भ्लग कस्तो लाग्यो सबैले कमेन्ट गर्नु होला, स्किप नगरी हेर्नु पर्यो है।
हामी पाथिभरा माताको पाउमा छौँ।
अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब।
पाथिभरा माताले हामीलाई रक्षा गर्नुहुन्छ, त्यस्तो डराउनु पर्दैन।
पाथिभरा माता के
यहाँ त दोकान छ कि क्या हो? के दोकान?
के पाइन्छ आमा?
आन्टी के पाउँछ यार?
तपाईँ के थाहा?
श्रेष्ठ हो।
ओम शनि सङ्कट राहु केतु अरिष्ट ग्रह शान्ति शान्ति पाथी।
हामी बाबा चाहिँ आनन्दले बसिराख्नु भएको हुन्छ। चुप
म त शिवजीको भक्त हुँ कि।
आशीर्वाद धेरै दिनु है लागोस्।
पाथिभरा माताले रक्षा गर, मनोकामना सिद्धि
तपाईँलाई नि कहिले दुःख नहोस्, सधैँ सुखै सुख होस्।
भइरहनु।
हुन्छ, फेरि फेरि आउँछु।
म पनि पनि तेरासँग 5 वर्ष साढे बसेको।
र साथीहरू हामी चाहिँ यहाँ तल झरिसकेको छौँ। ऊ यहाँ गाडी पनि यहाँनिर छ। मेकानिक भइसक्नु सोल्टिनी। सोल्टिनी मेकानिक भइसक्नु खाएको पछा। मजा। बाबाको त बोली पनि निस्केको छैन।
भोकले हो यो सब।
जानु बित्तिकै पहिला खाइहाल्नु नपोली, त्यही भएर अहिले राखेको साथीहरू। अब एकैचोटि खाना खाएर मात्रै म भ्लग स्टार्ट गर्छु। ल साथीहरू खाना खान आइपुग्यौँ मेची रोयल होटल एन्ड लज अरे। खाना आयो साथीहरू। साथीहरू हेर्नु यहाँ काँडा उम्रेको, अब काँडा उम्रेको पनि देखाउने।
गर्मी छ भनेर आएको होइन?
गरम छ भनेर आएको। सोल्टिन चाहिँ कस्तो का एक्लै एक्लै स्वेटर बोकेर आउनु भएछ हेर्नु न साथीहरू, हामीलाई चाहिँ नभनी हौ।
तपाईँहरूलाई त जाडो हुँदैन, तपाईँहरूलाई पो जाडो हुँदैन त, मलाई त हुन्छ नि त।
अरे यस्तो फ्याल फ्याल लुगाहरू लगाएर आएको, त्यही माथि धन्न बड्की चाहिँ बोकेछु। सोल्टिन चाहिँ आफूले आफ्नै दिमाग लगाएर ल्याउनु भएछ नभनी कसैलाई। कन्याम कटेर नै अलिक यतै आयौँ। अब यता यता कन्याम अहिलेको ठाउँमा।
नमस्कार। तपाईँहरू जहाँको भए पनि योपालि रूपसिंहलाई भोट दिनु होला है।
हस् हुन्छ।
हुन्छ, राम्रो गर्नु न, दिइहाल्छु।
के दिनु? ए खोल्नु त्यो
तर साथीहरू भोट चाहिँ कसलाई त? भोट छ हाम्रै वार्डमा दिने, कसलाई हो भन्नु हुँदैन।
1000मा यो प्योर यो सेम भइहाल्यो।
ए यतै फ्यामिलीमा मात्रै हुन्छ है।
अनि यो।
चाहिँ ड्रेस लगाइसकेको छु। कति शेर्पा राई लिम्बू मात्रै लाउनु के, आज चाहिँ छेत्रीको ड्रेस। अब कस्तो देखेछ साथीहरू कमेन्ट गर्नु होला। अब झन्डै लडे। सबजना शेर्पेनी हुनुभयो। हेलो शेर्पेनी दिदी, के छ?
हेलो, के भन्छ?
ठ्याक्कै शेर्पेनी जस्तो देख्यो सोल्टिनी। चौरी हिँडाउनु भने ठ्याक्कै ल। गाइजहरू हाम्रो भेनाले साह्रै गाह्रो परेछ, सुरुवालले गाह्रो पारेछ। सिङ्गलले खिच्ने र अब यो बिच्नु बिच्नु
सिङ्गल मोबाइलमै खिचिन्छ होला। यो भयो। यो बिहेमा अनि सबै खिचौँ न एउटा।
फोटो सेसन चल्दैछ अहिले चाहिँ साथीहरू। शिरबन्दी खोल्दा चाहिँ राम्रो देख्यो है साथीहरू, खोल्दै मैले त ठ्याक्कै छेत्रीनी देख्यो है क्या हौ मलाई। शेर्पेनी दिदी राम्री भए। साथीहरू सबैजना तल झरिसक्नुभयो। म त है यो शिरबन्दी थियो क्या यहाँनिर, बिर्सेर पो हिँडेछु झन्डै, धन्न कसैले लगिदिएन भन्नु न। यहाँ यस्तोमा पो राखेर पुरा हिँडेछु म त बिर्सेर। तिर्नुपर्छ नभए कति हो। सबजना तल झरिसक्नु भएको छ।
अब चाहिँ हामी घरतर्फ लागिहाल्ने हो साथीहरू। हजुरहरू पनि कन्याममा आउनुभयो भने ड्रेस लाउन नबिर्सिनु होला। ओके ओके, बाई गाइज, अब घरतिरै भेटौँला। अहिलेलाई चाहिँ बाई बाई, नमस्ते। चार्ज ब्याट्री पनि सकिसकेको छ मेरो। सो बाई, अफ गर्न। सो हेलो एभ्री वान साथीहरू, कस्तो के साथीहरू, मैले त यो भ्लग इन्डिङै गर्न पो बिर्सेको। म त सुतिसकेको थिएँ। अहिले कति 10, 10:30 भइसक्यो होला, सुत्नु लागेको थिएँ। अनि अहिले भ्लग एडिट गर्नु पऱ्यो भनेर हेरेको त इन्डिङै पो बनाउनु बिर्सेको। के के भएको, यस्तो पनि हुँदो रहेछ। अनि एकदम गलेको पनि थाकेको पनि छ नि त, अनि प्लस भोक पनि एकदम लागेको छ। अनि छिटो छिटोहरू आएर चाहिँ खानाहरू बनाएर हामीले चाहिँ खायौँ। अनि यत्तिकै अझ यहाँ सुत्नु पो लागेको थियो कि। हामी यहाँ नै कति 8 बजीतिर आइपुगेको होला। अनि एकदम के गाडीमा बिहानदेखिको गाडीमा बस्दा बस्दा यो चाकसाक सबै यहाँ दुखिरहेछ, हड्डी जिउको हड्डी सड्डी सब दुखिरहेको छ गलेर, त्यही माथि यहाँ टाउको दुखिरहेछ साथीहरू। त्यही भएर यो गाडीमा नि भिडियोहरू चाहिँ बनाएन मैले। डाइरेक्ट उहाँ कन्यामबाट लास्ट भिडियो मेरो कन्याममा थियो। अनि त्यहाँबाट चाहिँ एकैचोटि म घरमै बनाउँछु भनेर सोचेको थिएँ। किन त बिचको यहाँ त गाडीमा हिँडिरहेको के बनाउनु होइन, झ्याउए लाग्ने, भिडियो पनि लामो हुन्छ भ्लग। अनि त्यही भएर मैले चाहिँ घरमै आएर इन्डिङ गर्नु पऱ्यो भनेर सोचेर नै भनेको थिएँ, तर बिर्सेछु, अहिले याद आयो। त्यही भएर उठेर यतिकै यहाँ बेडमै बनाइहालेँ साथीहरू। सो साथीहरू, मेरो आजको भ्लग कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला कृपया। अनि स्किप नगरी भिडियो पनि हेर्नु ल। सबैजनाले साथ सपोर्ट दिनुपर्छ है साथीहरू, एकअर्कालाई नै हो साथ सपोर्ट गर्ने, अरूले त कसले गर्छ होइन, आफूले आफूलाई गर्न त मिलेन है। आफूले आफूलाई गरिन्छ, तर त्यो हेर्ने ओर्नेहरू त काम त तपाईँहरूको हो नि त। त्यसमा चाहिँ सपोर्ट भनेको हजुरहरूकै चाहिन्छ। अनि तपाईँहरूलाई पनि म जस्तैहरू चाहिन्छ होइन, म पनि हेरिदिन्छु, कतिको हेर्छु म है। मेरोमा युट्युबमा आएको जतिहरूको त म प्रायः सबै हेरेकै हुन्छु। सो मेरो पनि त्यसरी नै हेरिदिनु होला, अल्छी नगरिकन अल्छी नमानिकन गरिदिनु होला साथीहरू। यति भन्दै आजको म भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अनि मेरो आजको यो भ्लग होइन कस्तो भएको छ प्लिज कमेन्ट चाहिँ गर्न नभुल्नु है, किनभने कमेन्ट गरेपछि नै हजुरहरूले भनेपछि नै मैले मेरो के गल्ती गरेँ, केमा मैले मिलाउनु पर्ने सुधार्नु पर्ने केमा छ, त्यो सबै म त्यहीँबाट नै थाहा पाउनेछु। त्यसैले प्लिज सबैजनाले कमेन्ट चाहिँ गर्नुहोला कस्तो भएको छ होइन। सो बाई बाई, यति भन्दै म चाहिँ यहाँबाट एन्ड हुन चाहन्छु साथीहरू, बाई। अब म चाहिँ सुत्छु। अब यो भ्लग पनि 2 दिनमा मात्रै आउँछ होला, एडिट गर्नै मलाई धेरै टाइम लाग्छ क्या अचेल। सो बाई साथीहरू, good night and take care, see you on next vlog.